साथीहरू नमस्कार, स्वागत छ तपाईहरुलाई यो भिडियोमा। आज हामी तपाईहरुलाई बजाज कम्पनीको नेपालमा बिक्री वितरण भइरहेका विभिन्न मोडेलका मोटरसाइकलको बारेमा र संक्षिप्त रूपमा यसको मूल्य कति छ त भन्ने बारेमा यस भिडियोमा चर्चा गर्नेछौँ। साथसाथै अहिले दशैं र तिहारको बीचमा कस्ता किसिमका स्किमहरू, अफरहरू सञ्चालन भइरहेका छन् भने हामीले बजाजका बाइकहरू खरिद गर्दा 50% डाउन पेमेन्ट गर्दा के के कागजपत्रहरू अथवा डकुमेन्टेसनहरू गर्नुपर्ने हुन्छ र हामीले मासिक किस्ता कति बुझाउनु पर्छ भन्ने बारेमा पनि यस भिडियोमा चर्चा गर्नेछौँ। बजाजको बाइकहरूको मोडल अन्तर्गतमा सबैभन्दा पहिला रहेको छ प्लाटिनाको 100 सीसीको ES भन्ने मोडेल छ र यसको मूल्य भने 1,89,900 रहेको छ भने त्यस्तै गरेर दोस्रो नम्बरमा रहेको छ डिस्कभरको 125 सीसीको ड्रम ब्रेक युक्तको बाइक र यसको मूल्य 2,00,900 रुपियाँ रहेको छ। त्यस्तै डिस्कभर अन्तर्गत नै 125 सीसीको डिस्क ब्रेक बाइक रहेको छ भने यसको मूल्य 2,14,900 रहेको छ। त्यस्तै डिस्कभर अन्तर्गत नै 125 सीसीको ST रहेको छ र यसको मूल्य 2,25,900 रहेको छ भने पल्सर 125 सीसीको डिस्क ब्रेकयुक्त बाइकको मूल्य भने 2,44,900 पुगिसकेको छ। त्यस्तै गरेर पल्सरको 150 सीसीको HD जो सिङ्गल डिस्क ब्रेक रहेको छ यसको मूल्य 2,74,900 पुगेको छ भने पल्सरको 150 सीसी अन्तर्गत नै TD जुन ट्विन डिस्क अथवा डबल डिस्क ब्रेक रहेको छ यसको मूल्य 2,89,900 पुगिसकेको छ। त्यसै गरेर पल्सरको 160 एनएसको TD ABS युक्त बाइकको मूल्य भने 3,19,900 पुगेको छ भने पल्सर 220 को ABS युक्त बाइकको मूल्य भने 3,59,900 पुगिसकेको छ। त्यस्तै पल्सरको 200 NS ABS बाइकको भने 3,65,900 पुगेको छ भने पल्सरको 200 NS FI ABS युक्त बाइकको 3,91,900 पुगेको छ। साथीहरू, हामी आज यही पल्सर NS 200 FI ABS को 50% डाउन पेमेन्टमा कति तिर्नुपर्ने हुन्छ भने हामीले मासिक कति किस्ता दिनुपर्नेछ, यसमा के के डकुमेन्टहरू आवश्यक पर्छ भन्ने बारेमा यसमा चर्चा गर्नेछौँ। र पल्सर NS 200 पछि एभेन्जरको 160 स्ट्रिट ABS bike छ, यसको मूल्य 3,43,900 रहेको छ। त्यस्तै एभेन्जरको 220 सीसीको क्रुजर रहेको छ, यसको मूल्य भने 3,64,900 रहेको छ। त्यस्तै डोमिनारको 250 सीसीको ABS bike रहेको छ, यसको मूल्य भने 5,18,900 रहेको छ। त्यस्तै डोमिनार अन्तर्गत नै बजाजको सबैभन्दा ठुलो सीसीको बाइक अथवा भनौँ 400 सीसीको ABS युक्त बाइकको मूल्य भने 5,98,900 रहेको छ। साथीहरू, यो थियो बजाज अन्तर्गतको विभिन्न मोडेलका मोटरसाइकलको मूल्य। अब भने दोस्रो जानकारी अन्तर्गतमा दशैं र तिहार विशेषमा अहिले पल्सर अथवा यो बजाज कम्पनीले कस्ता किसिमको अफरहरू दिएछ भन्ने बारेमा सामान्य चर्चा गरौँ। अहिले चाहिँ दशैंको र तिहारको अफरमा विशेष गरेर खुसीको 3 डोज भन्ने अफर दिएको छ, जसमा पहिलो डोजमा किन्नु अघि रु 10,000 सम्म र दोस्रो डोजमा किन्न अथवा किन्दाखेरि रु 1 लाखसम्म र तेस्रो डोजमा किनिसकेपछि रु 10 लाख बम्परमा दिएको छ। क्यास पेमेन्ट गर्ने हो भने बजाजको कुनै पनि मोटरसाइकल खरिद गर्दा 10,000 स्योर सर्ट पर्ने कम्पनीले जानकारी दिएको छ। अब त्यसै गरी हामीहरूले कुरा गरौँ बजाज अन्तर्गतको एनएसको FI ABS युक्त बाइकको अहिलेको मूल्य जम्मा जम्मी कति छ र हामीहरूले उक्त बाइक खरिद गर्दाखेरि 50% डाउन पेमेन्ट गर्दा कति दिनुपर्छ अथवा भनौँ 50% डाउन पेमेन्ट गर्दा हामीहरूले जम्मा जम्मी कति तिर्नुपर्छ र उक्त मूल्यको प्रत्येक मासिक किस्ता 18 महिनासम्म कति दिनुपर्छ भन्नेमा हामी सामान्य छलफल गर्नेछौँ। सर्वप्रथम यसको मूल्य भनेको अहिले 3 लाख 91,900 रहेको छ भने यसको हामीले 50% डाउन पेमेन्ट गर्दा 1,95,950 रुपियाँ हुने गर्छ र यसमा केही थप रकम जम्मा हुनेछ, जसमा 7,500 सेवा शुल्कको नाममा कम्पनीले काट्ने गर्छ भने यसमा 6,500 रुपियाँ पुनः फेरि यसको फुल बिमाको रूपमा काट्ने गर्छ। र त्यसै गरेर फेरि यसमा पहिलो किस्ता मोटामोटी 11,000 को हुने सरदर रहेको छ। यसरी हामीले जम्मा जम्मी 2,20,000 अरू हेलमेटहरू अथवा लेग गार्डहरू पनि निःशुल्क दिने गर्दछ। त्यस कारणले गर्दा अन्य विभिन्न प्रोसेसिङ गर्दा यसको 2,20,000 कम्तीमा पनि अथवा 2,23,000 सम्म हामीहरूले पहिलो रकम तिर्नुपर्ने हुन्छ। 2,23,000 भयो भने हामीहरूले बजाजको NS 200 FI ABS 50% down payment गरेर लिन सक्नेछौँ भनेपछि अरू बाँकी रहेको रकम जसमा 3,91,900मा हामीहरूले भागा गरेर 2 अथवा 1,95,950 गऱ्यौँ भनेपछि हामीहरूले 18 महिनाको किस्तामा 10,886 को दरमा हामीले प्रत्येक महिना कम्पनीलाई बुझाउनु पर्ने हुन्छ। साथीहरू, यो थियो बजाजको एनएसको हामीहरूले मासिक किस्ता कति दिनुपर्छ भन्ने बारेमा। र यो खरिद गर्दाखेरि अथवा भनौँ कुनै पनि मोडेलको अथवा बजाजको मात्र होइन कि कुनै पनि कम्पनीको मोटरसाइकलको खरिद गर्दाखेरि हामीहरूले किस्ताबन्दी बनाउँदा अहिले कम्पनीले सरल किस्ताबन्दीको उपलब्धता दिएको छ, जसको माध्यमबाट हामीहरूले कुनै पनि मोटरसाइकल 50% डाउन पेमेन्ट गरेर खरिद गर्न सक्छौँ। र उक्त कार्य गर्नको लागि डकुमेन्टेसनहरू के के गर्नुपर्छ भन्ने बारेमा कुरा गरौँ। साधारणतया पहिले कुरा भनेको नै हाम्रो दुईटा पासपोर्ट साइजको फोटो, त्यस्तै गरेर सिटिजनसिप अथवा भनौँ नागरिकताको फोटोकपी, त्यसै गरेर मासिक कति आम्दानी छ अथवा भनौँ मासिक रूपमा आम्दानी गरेको स्यालेरी सिट अथवा तपाईँले कति कमाउनुहुन्छ महिनाको अथवा वार्षिक रूपमा कमाउने स्यालेरी सिट अथवा जब गर्नुहुन्छ भने स्यालेरी सिट अथवा व्यापार छ भने चाहिँ तपाईँको व्यापारको दर्ता प्रमाणपत्र अथवा तपाईँको आय स्रोत खुल्ने कागज चाहिने हुन्छ। त्यसै गरेर कुनै आवश्यकता अनुसार तपाईँको जग्गाको लाल पूर्जा पनि माग्न सक्छ, त्यस्तै गरेर विद्युतको बिल बुझाएको पनि माग्छ। यस्तै विभिन्न किसिमका डकुमेन्टहरू भयो। त्यसै गरेर तपाईँ एउटा साँची अथवा भनौँ तपाईँको नजिकको मान्छेको नागरिकता र दुईवटा पिस फोटो माग्ने गर्छ र उक्त नजिकको साँची बस्ने मान्छेको नागरिकता फोटोकपी साथसाथै फोटो र सही छाप पनि आवश्यक पर्छ। त्यस कारणले गर्दा दुईजना भएर सँगै गएर सजिलैसँग बाइक निकाल्न सकिन्छ। यसरी साथीहरू हामीहरूले बजाजको बाइक डाउन पेमेन्ट गरेर अथवा 50% डाउन पेमेन्ट गरेर निकाल्न सक्छौँ भनेपछि अब कुरा रह्यो बजाज बाइकका विभिन्न मोडेलको मूल्यहरू यसमा थियो। त्यसैमा हामीहरूले 50% अथवा भागा 2 गऱ्यौँ भने त्यसमा केही रकमहरू एड गरेर हामीहरूले बाइकहरू खरिद गर्न सक्छौँ। साथीहरू, यो थियो बजाज कम्पनीको विभिन्न मोडेलको बारेमा सामान्य जानकारी। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यदि कुनै पनि जिज्ञासा छ भने पनि कमेन्ट गर्नुहोला भन्दै अहिलेलाई बिदा दिनुहोस्। हस् त, धन्यवाद।